गाइस, दर्शन नमस्ते, सम्पूर्ण साथीलाई दर्शन नमस्ते भन्न चाहन्छु। फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। फेरि पनि आज तपाईहरुमाझ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु नभुलिदिनु होला है त। आजको भिडियो विशेष गरेर तपाईहरुको लागि है त। यदि तपाई मेरो भिडियो हेर्न चाहनुहुन्छ भने, यदि भिडियो मनपर्छ भने झन् विशेष तपाईहरुको लागि है त। आज चाहिँ म नेपालभन्दा बाहिर चाहिँ क्रोएसिया, हाल क्रोएसियाबाट चाहिँ यो भिडियो बनाइरहेको छु विशेष गरेर है। यदि तपाई क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ, यदि क्रोएसिया आउन चाहनुहुन्छ अथवा क्रोएसियाभन्दा अरू ठाउँ जानुहुन्छ भने पनि तपाईको लागि आजको भिडियो विशेष रहनेछ। र मैले भिडियो सुरुवात गर्नुभन्दा पहिले मैले भनिसकेँ, मेरो युट्युब च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला, किनकि तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने नयाँ भिडियोहरू देख्न सक्नुहुन्छ। सँगसँगै म नयाँ नयाँ भिडियो ल्याएर डेली तपाईहरुमाझ चाहिँ आइरहेको छु है त। आज चाहिँ विशेष प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु तपाईहरु सामु। आज चाहिँ विशेष म नेपालभन्दा बाहिर हाल क्रोएसिया, युरोप सेन्जेनमा परिसकेको छ 2024देखि, जहाँ 2001देखि, जहाँ चाहिँ अहिले क्रोएसिया चाहिँ युरोप भइसकेको छ, जहाँ युरोपको क्रोएसियाबाट चाहिँ म अहिले तपाईँहरूमाझ चाहिँ कुराकानी गरिरहेको छु है त। र आज चाहिँ विशेष गरेर तपाईँहरूलाई मैले एउटा भिडियो ल्याएर उपस्थित भएको छु। विशेष यो भिडियो चाहिँ के रहेछ भन्दा चाहिँ आज चाहिँ तपाईँहरूलाई क्रोएसियाको टिआरसी कार्ड पाइसकेपछि तपाईँ यस देशबाट कतिवटा देशसम्म चाहिँ तपाईँ भ्रमण गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएको छु। र मैले भिडियो सुरुवात गरिसकेको छु। अब तपाईँहरूमाझ मैले कुराहरू राख्न चाहन्छु। यदि तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ, यदि क्रोएसिया आउन चाहनुहुन्छ भने र यदि क्रोएसिया मनपर्छ भने तपाईँ आउन सक्नुहुन्छ। वर्किङ भिसा लाएर अथवा भिसा लाएर तपाईँ आउन सक्नुहुन्छ। तर कुरा यस्तो छ, तपाईँले यहाँ आइसकेपछि तपाईँको टिआरसी कार्ड बनियो भने, बनिसकेपछि अथवा बनियो अथवा बनिसकेपछि तपाईँले चाहिँ कतिवटा देश घुम्न सक्नुहुन्छ त टिआरसी कार्डले? यो कुराको एन्सर तपाईँहरूलाई म आज यो भिडियोमा राख्न चाहन्छु। यदि तपाईँ क्रोएसिया आउनुभयो भने तपाईँको टिआरसी कार्ड बनिसकेपछि तपाईँले कम्तीमा पनि यहाँको 20देखि लिएर 27वटा देश चाहिँ युरोपको तपाईँ घुम्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। त्यो देश कुन कुन हो भन्ने बारेमा पनि म तपाईँहरूलाई आजको यस भिडियोमा भन्न चाहन्छु। आजको भिडियोमा तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ यदि क्रोएसियाको टिआरसी कार्ड तपाईँसँग भइसकेपछि तपाईँ नम्बर 1 फ्रान्स, तपाईँ फ्रान्स जान सक्नुहुन्छ यहाँको टिआरसी कार्ड भइसकेपछि बिना भिजा। तपाईँले कुनै पनि भिजा लाउनु पर्दैन है त। तपाईँले 25वटा 26वटा देश घुम्नको लागि क्रोएसियाको टिआरसी कार्ड पाइसकेपछि चाहिँ कुनै पनि भिजा लाउनु पर्दैन। तपाईँ बिना भिजा टिकट काटेर तपाईँ जान सक्नुहुन्छ क्रोएसियाको टिआरसी कार्ड भइसकेपछि। नम्बर 1 तपाईँ फ्रान्स जान सक्नुहुन्छ। नम्बर 2 जर्मन, जर्मन जान सक्नुहुन्छ। नम्बर 3 पोर्चुगल, पोर्चुगल जान सक्नुहुन्छ। नम्बर 4 पोल्यान्ड अनि हङ्गेरी, यस्तो कयौँ कन्ट्री, 27वटा कन्ट्री चाहिँ तपाईँ चाहिँ घुम्न सक्नुहुन्छ। तपाईँसँग यदि क्रोएसियाको टिआरसी कार्ड भइसकेपछि तपाईँ चाहिँ यसरी घुम्न सक्नुहुन्छ, यो ठाउँहरूमा जान सक्नुहुन्छ। जस्तै मैले भनिसकेँ, France, Germany, Poland, Portugal, Switzerland, Norway, Hungary, यस्ता देशहरूमा चाहिँ तपाईँ चाहिँ सजिलैसँग जान सक्नुहुन्छ। र तपाईँ गएर घुम्न सक्नुहुन्छ। यस्तो छ, तपाईँले सोचेर खोजेको टिआरसी कार्डले भन्दै हुनुहुन्थ्यो, साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो मेरो युट्युब च्यानलमा। र आज मैले तपाईँहरूलाई यो चाहिँ मेरो एन्सर हो। तपाईँले टिआरसी यहाँको कार्ड पाएपछि चाहिँ कतिवटा देशमा जानु पाइन्छ भनेर चाहिँ कुराहरू म्यासेज बक्समा मलाई गरिराख्नु भएको थियो। र मैले सबैलाई एन्सर फर्काउनु नसके पनि मैले यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई आज भिडियो मार्फत चाहिँ मैले भन्न चाहन्छु, तपाईँले क्रोएसियाको टिआरसी कार्ड पाइसकेपछि तपाईँले यहाँको युरोप एरियाको 27वटा अथवा 25देखि 27वटा देश चाहिँ तपाईँले बिना भिजा, कुनै पनि भिजा नलगाई चाहिँ तपाईँ घुम्न सक्नुहुन्छ, जान सक्नुहुन्छ है त। आजको भिडियो चाहिँ मैले विशेष गरेर तपाईँहरूलाई टिआरसीको बारेमा चाहिँ भनेको छु है त।